60,000 उजुरी सत्य निरूपण तथा मेलमिलाप आयोगमा प्रचण्डजीको विरुद्धमा छन्। ती 60,000 उजुरीहरू 17,000 नेपाली जनता मारिएकोमा छन्। त्यतिखेर राजा ज्ञानेन्द्रले शासन गरेको शासन सत्ताका मन्त्रीहरूको विरुद्धमा उजुरी छन्। 14 वर्ष भयो द्वन्द्व निरूपण भयो, नेपाली जनताले न्याय के पायो? भारतमा जाने र महात्मा गान्धीको शालिगमा राजघाटमा गएर उहाँलाई दाह संस्कार गरेको ठाउँमा प्रणाम गर्ने, नेपालमा आएर पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हान्ने होइन। यसै यही होइन राष्ट्रियता। अनि प्रधानमन्त्रीजी अहिले भन्नुहुन्छ मलाई भारतले निकाल्न लाग्यो। होइन, म त दलितको कोटामा म मन्त्री भएँ भने, अनि तपाईँ त दलितको कोटामा आउनु भएको होइन, म मन्त्री भए मलाई दलित भन्छस् भने यो के हो भने के बनाउनु भएको छ तपाईँले मुलुक? अस्ति सरिता गिरीले त हिन्दीमा मात्रै बोलिन्, अब त्यो ज्वाइँलाई पनि नागरिकता दिनुहोस्। हाम्रो संसदमा आएर उसले म त बाइबल मात्रै पढ्न जान्दछु, नेपाली पढ्न जान्दिनँ भनेर अब क्रिस्चियनिटीको शपथ ग्रहण गर्छ। तपाईँले विजय गजदारलाई कार्यवाही गर्नुभयो, माधव नेपालजीलाई किन गर्नु भएन?
गरेको छ। उहाँ पनि निलम्बन हुनुपर्थ्यो, कारबाही हुनुपर्छ भन्ने हो सर तपाईँको?
निश्चित रूपमा भ्रष्टाचारको अभियोग लागेपछि तपाईँले त्यसबाट क्लिन चिट लिनुपर्छ।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराई आज हामीसँग हुनुहुन्छ। सर, यहाँलाई हामी एकमुष्ट स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
देशको राजनीतिको विषय नै म तपाईँसित पनि कोटाउन चाहन्छु। आज सबैको चासो र चर्चाको विषय बनिराखेको देशको राजनीति कतातिर गइराखेको छ? दुर्घटनातिर जाँदैछ, देशले निकास पाउँदैछ, के हुँदैछ भट्टराईज्यू?
प्रश्नको लागि धन्यवाद। वास्तवमा मुलुकको राजनीति अहिले मात्रै होइन, 62-63को आन्दोलन पछाडि साँच्ची भन्ने हो भने मुलुकको राजनीतिले कुनै सकारात्मक गति नै लिएन।
हजुर
हामीले संविधान बनायौँ, नेपाली जनता 90% नेपाली जनताको सहभागितामा हामीले संविधान बनायौँ भनेर नेपाली जनताको राजकीय सत्ता र सम्प्रभुता भन्यौँ। संविधान बन्ने बित्तिकै छिमेकी देशबाट अकथनीय नाकाबन्दीको पीडा हामीले सहनु पर्यो।
हजुर।
हामीले सर्वोत्कृष्ट संविधान बनायौँ, यत्रो बेरसम्म त जनताले कहिल्यै संविधान बनाएका थिएनन् भन्यो। आखिर यो संविधान बनाउँदा त लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई सम्बोधन नगरेर हामीले मुलुकको भौगोलिक अखण्डता नै विशृङ्खलित गरेर राष्ट्रघाती संविधान पो बनाएछौँ 72 सालमा त। त्यति मात्रै नभएर त्यसदेखि पछाडि
सर, त्यसलाई छुटपुट अर्थात् मानवीय कमजोरीको रूपमा लिन सकिँदैन जसरी त्यो छुट्यो?
निश्चित रूपमा सकिँदैन।
किन सकिँदैन सर?
किनभने मुलुकको सम्प्रभुता एकछिनलाई मान्नुहोस्, उदाहरणको लागि तपाईँसँग खल्तीमा 2 लाख रुपियाँ छ भने म चाहिँ 5,000को जुवा खेल्छु भन्यो भने त्यो एउटा छुटपुट होला।
हजुर,
तर होइन, पोटासियम साइनाइड कस्तो हुँदो रहेछ म खाइहेर्छु, विष खाइहेर्छु कस्तो हुँदो रहेछ भन्यो भने के हुन्छ नि?
ज्यान जान्छ नि सर।
यसै कारणले गर्दाखेरि मुलुकको, फेरि पनि म तपाईँलाई भनौँ, तपाईँले छुटपुट भनिहाल्नुभयो, यस्तै छुटपुटवाला कुराहरू, यस्तै कुराहरूमा नेपालको युवा पिँढीको ध्यानाकर्षण नभएको कारणले पनि यो कुरा, यो संविधानको धारा 5 मा हामीले के लेखेको छौँ अथवा संविधान सभामा संविधान कसले बनाए थाहा छैन, तर संविधान सभाले जारी गरेको भनेको संविधानमा के लेखेको छ त्यसको धारा 5 मा भने नेपालको अखण्डता, सम्प्रभुसत्ता, भौगोलिक एकता, नेपाली जनताको सद्भाव, यस प्रतिकूलका काम कार्यवाहीहरू फौजदारी कसुर हुनेछन् र त्यो सङ्घीय कानुन बमोजिम अपराध हुन्छ भनेको छ।
हजुर
यो देशको मन्त्रीले, भूमि सुधार मन्त्रीले, तपाईँहरूलाई याद रहोस् छुटपुटको कुरा हो कि होइन भनेर, 200 वर्षसम्म मैले नेपालको यस्तो नक्सा देखेको थिइनँ भन्ने। त्यो मन्त्री आफै जन्मेको कति भयो? 50 वर्ष भयो, 40 वर्ष भयो। राज्य सत्तामा बसेर देशको सम्प्रभुताको विषयमा हल्का टिप्पणी गर्ने कुरा होइन।
हजुर।
यस कारणले गर्दाखेरि तपाईँले सुरुमा निवेदन गर्नुभए अनुसार मुलुकको राजनीति कुन चाहिँ अवस्थामा गन्तव्यमा गयो, भ्रष्टाचारका कुरा गर्नुहोस्, अहिले यो कोरोना महामारीको कुरालाई लिएर गर्नुहोस्, राजनीतिक दलहरूको बीचको सत्ता सङ्घर्ष भन्छु म, यो राष्ट्रिय स्वार्थ राष्ट्रहितको सङ्घर्ष होइन, सत्ता सङ्घर्षको कुरा गर्नुहोस्।
हजुर।
यी सम्पूर्ण कुराले गर्दाखेरि नेपाली जनताले पायो के? पटक पटकका अल्पमतको सरकार हङ पार्लियामेन्ट भएको कारणले गर्दा काम गर्न पाइएन भनेपछि यो संविधान बनेपछि लगभग 2/3 सरकार नेपाली जनताले मतदान गरेको होइन।
हजुर।
त्यो संविधानले के नेपाली जनतालाई सुख सुविधा र समृद्धि के दियो? म तपाईँलाई स्मरण गराउँ, जतिखेर यो देशमा 10 जना मानिसहरू कोरोनाले मरिराखेका थिए, कोरोनाको कारणले मर्यो भनेर सरकारले भन्दै थियो, त्यतिखेर 10 अर्ब रुपियाँ राज्य कोषबाट अथवा कोरोनाबाट खर्च भएछ। एउटा मान्छे मार्नलाई सरकारले 1 अर्ब खर्च गर्यो भने मैले तपाईँहरूले त भन्नु होला नि यो त उपचारमा लाग्यो भनेर।
हजुर, भन्न त सरकारले पनि त्यही त भनेको छ।
एकछिन एकछिन, त्यसैले जहिले जब मान्छे मर्छ अनि कोरोनाले मर्यो भन्नुहुन्छ तपाईँले कोरोना लाग्दै उपचार गरे भन्नुभयो। यस कारणले गर्दाखेरि अब तपाईँ भ्रष्टाचारका प्रकरणलाई हेर्नुहोस्, त्यो होली वाइन प्रकरणलाई हेर्नुहोस्, गुठीलाई हेर्नुहोस्, यी सारा कुरालाई जोड्ने हो भनेदेखि यो राज्य व्यवस्था, यो प्रणाली, यो राजनीतिले अहिले तपाईँले सुरुमा प्रश्नको प्रारम्भ गर्नुभए अनुसार नेपाली जनताले सकारात्मक रूपबाट गर्व गर्ने ठाउँ रहेन, पीडाको मात्रै ठाउँ।
अब अधिवक्ता भट्टराईज्यू, यो खास गरिकन अब यहाँले यसरी विश्लेषण गर्नुभयो, अहिले ठ्याक्कै देशको अवस्था र सत्तारूढ दल जोसित अत्याधिक बहुमत छ कम्तीमा आजको मितिसम्म गणितीय हिसाबले, तर त्यही दलभित्रको सत्ताको रडाको प्रधानमन्त्रीजीलाई खास गरिकन यो भारत सितको सम्बन्धको यो चाहिँ अलिकति बिग्रेको सम्बन्धको हिसाबले प्रधानमन्त्रीजी आफैले पनि भन्नुभएको छ भारतले मलाई हटाउन खोजिराखेका छन्, यहाँका नेताहरूले पनि चाहिँ उतैपट्टि साथ दिइराखेका छन् भनेको छ। नभन्दै स्थायी कमिटीमा त्यो छताछुल्ल देखियो। त्यो हिसाबले गर्दाखेरि प्रधानमन्त्रीजीलाई जसरी अहिले अट्याक भइराखेको छ नि आफ्नै पार्टीका मान्छेबाट, प्रचण्डजीको माधवजीको नेतृत्वमा, यो खेल चाहिँ के हो त सर?
फेरि पनि धन्यवाद। पहिलो कुरा त उहाँहरूको पार्टीको कुरा उहाँहरूलाई सोध्यो भने तपाईँहरूलाई राम्रो चित्त बुझ्दो
होइन, जनताले पनि विश्लेषण गर्छन् नि त, गर्नुपर्छ नि।
होइन। यसैले गर्दा जुन कुरा प्रधानमन्त्रीजीले भन्नुभयो वास्तवमा त्यो प्रधानमन्त्रीजीले भन्नुपर्ने भन्ने विषय होइन। म तपाईँलाई फेरि पनि भनौँ, अहिले 2/3 सरकार भनेर तपाईँ आफै भन्दै हुनुहुन्छ।
हजुर।
तपाईँले मत दिएर, नेपाली जनताले मत दिएर सरकार बन्यो, नेपाली जनताले मत दिएर सरकार बन्ने अनि विदेशी शक्तिले चाहिँ सरकार ढाल्ने हो, नेपाली जनता किन चाहियो? त्यसैले म निवेदन गर्छु, मलाई क्षमा राख्नुहोला, त्यो कहिलेकाहीँ प्रश्नको कुरामा पनि हामी विचार गरौँ।
हजुर।
नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर तपाईँ देशको 2/3 निकटको प्रधानमन्त्री हुनुहुन्छ। ए तपाईँलाई नेपाली जनताले निकाल्नु नपर्ने, तपाईँलाई नेपाली जनताले राख्नु चाहिँ पर्ने, निकाल्न चाहिँ बाहिरबाट आउने हो भनेदेखि नेपाली जनता सम्प्रभु भए, तपाईँ सम्प्रभु हुनुभयो, म सम्प्रभु भएँ। यस कारणले गर्दाखेरि प्रधानमन्त्रीजीले भारतले मलाई प्रधानमन्त्री पदबाट निकाल्न लाग्यो भन्दाखेरि पुष्पकमल दाहालजीले त भन्नुभयो भारतले होइन, मैले पो तपाईँलाई त राजीनामा मागेको भनेपछि के त दिल्लीमा 12 बुँदे समझदारी गर्ने एउटा प्रचण्डजीलाई भारतले भन्न लगायो, अर्को खड्ग ओलीजीलाई पनि भारतले भन्न लगायो, दुइटै 12 बुँदे समझदारीका सही हिसाब गर्ने मान्छे होइनन्।
एकै सिक्काका दुई पाटा,
एकछिन, एक सिक्काको दुई पाटा होइन, एक सिक्काको एउटै पाटा। तर के भनेदेखि होइन, एकछिन एकछिन, ए पख्नुहोस् न।
एउटै पाटा कसरी भयो सर?
यसै कारणले गर्दा एउटै सिक्काको भन्नुहोस् न, एउटै बथानको एउटा बुवासा यतातिर गयो, अर्को बुवासा यतातिर गयो। किनभनेदेखि त्यहाँ यहाँ बाछा र बुवासो अथवा गाई र बुवासो त भएको छैन। यस कारणले गर्दाखेरि यो देशमा हामीले अथवा नेपाली जनताले पटक पटक हामीले आन्दोलन गऱ्यौँ नेपाली जनताको राजकीय सत्ता, सम्प्रभु सत्ता र राजनीतिको लागि भनेर जे भनिराखेका छन्, अहिले तपाईँ नागरिकता विधेयक सरकारले ल्यायो, अहिले लिपुलेक लिम्पियाधुरा कालापानीवाला प्रश्न सरकारले लिएर आयो। ठिक छ, त्यसको गुणदोषको बारेमा अर्को च्याप्टरमा कुरा गरौँला, तर तपाईँको प्रश्नलाई सम्बोधन गर्नका लागि लिपुलेक लिम्पियाधुरा र कालापानीको प्रश्न उठ्दाखेरि त सत्ताधारी दलमा विवाद थिएन नि,
एकदमै।
नागरिकतामा पनि विवाद थिएन नि। अनि अहिले कोरोना महामारीको प्रश्न छ, कोरोना महामारीकोमा पनि विवाद छैन नि।
हजुर।
त्यसलाई बन्दोबस्त गर्ने, त्यसको म्यानेज गर्ने कुरामा पनि हालाकि आफ्नो ठाउँमा क्षमता अक्षमता आफ्नो ठाउँमा होला, तर के भनेदेखि अहिले प्रधानमन्त्रीलाई स्टेप डाउन गर्नुपर्ने कुरा के त्यो लिपुलेख लिम्पियाधुराको नक्सा निकालेर हो कि नागरिकताको विधेयक ल्याएर हो?
हजुर।
र अहिलेको यो झगडाले त्यो के नागरिकता विधेयकलाई सम्बोधन गर्छ? लिपुलेख लिम्पियाधुरा र कालापानीमा रहेको हाम्रो कुरालाई सम्बोधन गर्छ? भारतका सेनाध्यक्ष मुकुन्द नरवणेले भन्नु भएन चीनको उक्साहटमा यो काम कार्यवाही भएको हो भनेर? त्यतिखेर त प्रचण्डजीले भन्नु भएन त हामीले आफ्नै ताकतमा गरेका हौँ भनेर। यसकारणले धेरै कुरा बुझ्नलाई म आग्रह गर्छु र हामी सबै ठिक छ, हामी वकिल होला, पत्रकार होला, लेखक होला, कर्मचारी होला, नेता होला, अभिनेता होला, सबभन्दा पहिला चाहिँ हामी नेपाली हौँ नि।
एकदमै।
त्यसकारणले नेपालको सम्प्रभु सत्ताको विरुद्धमा प्रधानमन्त्रीले बोल्ने, नेपाल मलाई भारतले निकाल्न लाग्यो, हामीले तपाईँलाई नेपाली जनताले प्रधानमन्त्री बनाउने भारतले निकाल्यो भन्ने तपाईँ, अनि पुष्पकमल दाहालजी एउटै पार्टीको अर्को अध्यक्षले भन्ने भारतले होइन मैले निकाल्न लागेको भनेपछि भारतले भन्यो होला नि त आफू निकाल भने। किनभने जेएनयुमा बाबुराम भट्टराई, पुष्पकमल दाहालजी उहाँहरूले चाहिँ हिन्दीमा भाषण गरेर नेपालमा गणतन्त्र ल्याना है या आन्दोलन करना है भनेर भने हो कि होइन?
हजुर।
यस कारणले गर्दाखेरि मेरी बिल्ली मुजी से म्याउ, तपाईँलाई कसले ल्याइदियो यो? यस कारणले गर्दाखेरि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तामाथिको यो खेलबाड हो सत्ताधारी दलले गरेको
भनेपछि भारतले जसरी चाहिँ यहाँकै भाषामा भन्ने भने त दुवैजनालाई खेलाइराखेका छन् नै भन्ने तपाईँको चाहिँ अर्थ रह्यो। त्यो हिसाबले हो भनेदेखि त नेपालको पोलिटिक्समा त भारतको भूमिका फेरि प्रधान नै देखियो नि सर।
होइन। त्यसैले भारतको भूमिका कहिले प्रधान देखिएन। 7 सालमा प्रजातन्त्र
किन गाली गर्ने त केपी ओलीलाई मात्रै, प्रचण्डलाई मात्रै?
एकछिन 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 पर्खनुहोस्, केपी ओली र प्रचण्डलाई गाली गर्ने र समर्थन गर्ने होइन, यो राज्य सत्ताको जिम्मेवारीमा बसेको कारणले गर्दाखेरि टिप्पणी, आलोचना, समर्थन र विरोध हुने कुरा हो। किनभने सडकमा हिँडिराखेका मान्छेलाई त कसैले गाली गर्दैन नि। तपाईँ जति ठुलो राजकीय जिम्मेदारीमा हुनुहुन्छ त्यति ठुलो तपाईँको बारेमा आलोचना, टिप्पणी, समर्थन, विरोध हुने कुरा हो। यसै कारणले गर्दाखेरि मैले अहिले भने यो राज्य व्यवस्थाले नेपाली जनतालाई सम्बोधन गर्ने काम चाहिँ के गर्यो? ललिता निवास प्रकरण हेर्नुहोस्, यही औषधि खरिद प्रकरणमा नेपाली सेनाको भूमिकालाई हेर्नुहोस्। सेना व्यापारी हो, अनि त्यहाँबाट त्यो ल्याएका किटहरू भारतले त चीनबाट किनेर ल्याएका किटहरू यिनीहरू WHO को स्ट्यान्डर्ड माफिकका होइन रहेछन् भनेर अर्बौंको ठेक्का रद्द गरिदियो।
हजुर,
यहाँ तिनै बिग्रेका किट ल्याउनु भयो, अहिले परीक्षण गर्नुभयो पोजिटिभ, अहिले परीक्षण गर्नुभयो नेगेटिभ। अनि यो कसले लिएर आयो? नेपाली सेनाले लिएर। कसले लिएर आयो? ओम्नीले लिएर आयो। अनि राज्य सत्तामा को छ? त्यसको एकछिन त्यसको जिम्मेवारी र जवाबदेही केपी शर्मा ओलीले लिने कि नेकपाले लिने? राज्य सत्ता त तपाईँको हो नि।
राज्य सत्ताले लिनु पर्यो।
हो, यसै कारणले गर्दाखेरि अहिले तपाईँले खड्ग ओलीजीलाई, खड्ग ओलीजीले प्रचण्डजीलाई जे देखाउनु भएको छ यो अभिनय नगरे हुन्छ कि?
वरिष्ठ अधिवक्ता भट्टराईज्यू, एउटा कुरा चाहिँ जस्तो देशमा अब यो रोग भोग शोकको एउटा यत्रो प्रकोप छ, यो कोरोनाको महामारीदेखि लिएर सलहको किराको सम्मको कुरा यति नै बेला आएको छ।
हो हजुर, हो
यस्तो बेला हामी सत्ताको राजनीतिमा लुछाचुँडी गरौँ, कुनै पनि राजनीतिक दल, कुनै पनि आस्था, यहाँले भने जस्तो देश ठुलो हो, त्यो हिसाबले भन्दाखेरि अहिले चाहिँ प्रधानमन्त्रीजीलाई हटाउनु पर्ने, फेरि राजनीतिमा चाहिँ एउटा अस्थिरता पैदा गर्दाखेरि हामी अर्को सङ्कटमा जाँदैनौँ भन्ने मेरो प्रश्न हजुरलाई।
हजुर हो। त्यसैले गर्दाखेरि हामीले पार्टी र सरकार भन्ने बुझ्नुपर्छ। जहाँसम्म मैले बुझेको कुरा दुनियाँले बुझ्नुपर्छ, दुनियाँले मान्नुपर्छ, जरुरी छैन। अहिले नेकपाको 2/3 बहुमतको सरकार नेकपाको सरकार होइन, त्यो नेपालको सरकार हो।
एकदमै
नेपाली जनताले नेकपा पार्टीलाई मतदान गरेर नेपालको सरकार बनायो हो। यसै कारण अहिले नेकपाको पार्टीभित्रको द्वन्द्व हो। स्थायी कमिटीले प्रधानमन्त्री बनाउँछ,
बनाउँदैन।
अनि सचिवालयले प्रधानमन्त्री बनाउँछ, केन्द्रीय समितिले बनाउँछ, प्रधानमन्त्री संसदीय दलले बनाउँछ। त्यसैले संसदीय दलमा जबसम्म प्रधानमन्त्रीको बहुमत छ, तपाईँले पार्टीमा बहस गर्नुहोस्, छलफल गर्नुहोस्, राजीनामा दे भन्नुहोस्, पक्रे भन्नुहोस्, आइज भन्नुहोस्, नआइज भन्नुहोस्, त्यसको केही अर्थ छैन।
प्रचण्डजी भन्नुहोस्, माधव नेपालजी भन्नुहोस्, केपी ओलीजी भन्नुहोस्, उहाँहरू एउटा पार्टीको मान्छे हुनुहुन्छ। केपी ओलीजीले नक्सा निकाल्दाखेरि र नागरिकता विधेयक ल्याउँदा त हामीले ठुलो काम गऱ्यौँ भन्नुभयो।
एकदम।
वामदेव गौतमजीले भन्नुभयो यो लिम्पियाधुरा र लिपुलेखको कुरा मैले कहिलेदेखि उठाएको, एउटा व्यक्तिलाई देवत्वकरण नगर्नुहोस् भन्नुभयो। हो, हिजो त्यही एउटा व्यक्तिलाई देवत्वकरण नगर्नुहोस् हामी सबैले गरेका हौँ भन्ने हो भने केपी ओलीको असक्षमता हो भने प्रचण्डजीको चाहिँ सफलता हो?
होइन।
हो। त्यसै कारणले गर्दा सरकारको जस लिन खोज्ने, अपजस चाहिँ खड्ग ओलीकोमा हाल्ने होइन। यसै कारणले मैले नेकपाको कुरा गरिराखेको छु कि नेपाल सरकारको कुरा गरिराखेको छु।
हजुर हजुर।
जहाँसम्म नेकपाको सरकार आदि इत्यादि भन्ने, हालाकि हामी चलनमा त्यस्तै भन्छौँ। प्रश्न के हो भने संसदीय दलमा जसरी प्रचण्डजी चितवनबाट जित्नुभयो होला, त्यसै गरेर केपी ओली झापाबाट जित्नुभयो होला। जित्न त हामी 165वटा निर्वाचन क्षेत्र यत्र यत्र क्षेत्रबाट त जितेर आएका हुने। ती सबै संसदीय दलको मिटिङले केपी ओलीजीलाई संसदीय दलको नेता मान्यो। त्यो संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुभयो। सिस्टम त्यही हो। अहिले संसदीय दलमा प्रधानमन्त्रीको राजीनामा मागेको छ,
दलमा छैन,
होइन, संसदीय दलको बैठक बसेको छ।
त्यो पनि छैन।
अनि तपाईँ, म संसदीय दलको नेता हुँ, म प्रधानमन्त्री, तर मलाई संसदीय दलको नेता बनाउनु त प्रचण्डजी पनि त हो नि। अनि मैले गरेको सफलता लिपुलेख, लिम्पियाधुरा, कालापानी नागरिकता चाहिँ तपाईँ प्राउड अफ गर्ने।
हजुर,
अनि अहिले भन्नुहोस् न, तपाईँले विजय गजदारलाई भ्रष्टाचारमा कार्यवाही गर्नुभयो, अनि त्यो नीतिगत निर्णय गर्ने प्रधानमन्त्री माधव नेपालजी होइन? ललिता निवासवाला प्रकरण के हुन्छ?
भन्नुभएको छ त माधवजीले त त्यही प्रकरणमा मलाई पनि जेल हाल्न खोजे ओलीले भनेर भन्नुभएको छ त।
एकछिन एकछिन एकछिन, खोजे होइन, तपाईँले विजय गजदारलाई कार्यवाही गर्नुभयो, माधव नेपालजीलाई किन गर्नु भएन?
गरेको छ। उहाँ पनि निलम्बन हुनुपर्थ्यो, कारबाही हुनुपर्छ भन्ने हो सर तपाईँको?
निश्चित रूपमा भ्रष्टाचारको अभियोग लागेपछि तपाईँले त्यसबाट क्लिन चिट लिनुपर्छ।
त्यसो हो भने त बाबुराम भट्टराई पनि जानुहुन्छ अर्को केसमा।
हो, त्यति मात्रै होइन, 60,000 उजुरी सत्य निरूपण तथा मेलमिलाप आयोगमा प्रचण्डजीको विरुद्धमा छन्। ती 60,000 उजुरीहरू 17,000 नेपाली जनता मारिएकोमा छन्। त्यतिखेर राजा ज्ञानेन्द्रले शासन गरेको शासन सत्ताका मन्त्रीहरूको विरुद्धमा उजुरी छन्। 14 वर्ष भयो द्वन्द्व निरूपण भयो, नेपाली जनताले न्याय के पाए? अहिले तपाईँ प्रधानमन्त्रीको लागि झगडा गर्दै हुनुहुन्छ। यो अहिले प्रधानमन्त्री फेर्ने समय हो यो। यसै कारणले गर्दा यो खड्ग ओलीको समर्थन प्रचण्डको विरोध होइन। फेरि प्रष्ट रूपमा तपाईँले मुलुकलाई गति दिने कुरामा के गर्नु? तपाईँले 5,000 मान्छे मारेको म जिम्मा लिन्छु भन्नुभएको होइन। ए, मैले चाहिँ एउटा मान्छे मारेँ भने म जेलमा बस्नुपर्ने, तपाईँ चाहिँ मान्छे मारेँ भनेर भाषण गर्दै हिँडेर सिंहदरबारमा बस्ने, यही यो विधिको शासन। अनि अहिले यो कोरोना सङ्कट, एउटा सूर्यबहादुर तामाङ भन्ने मान्छे खाली बोरा र नाम्लो लिएर खाली खुट्टा फुटपाथमा मरेको तस्बिर त तपाईँहरूले सार्वजनिक गर्नुभयो नि। अहिले प्रधानमन्त्री फेर्ने बेला हो यो जनताले। अनि अहिले तपाईँलाई म फेरि निवेदन गरौँ, हालाकि आग्रह पूर्वाग्रह आफ्नो आफ्नो ठाउँमा होला, तपाईँलाई अहिले कोरोनाको फ्रन्ट लाइनमा बसेर काम गर्ने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, अझ अरविन्द केजरीवालको जस्तो कुरा गर्ने हो भने त पत्रकार, सञ्चार जगत, ती मान्छेहरू आफ्नो जीवनलाई खतरामा राखेर काम कार्यवाही गरिराखेका छन्। मेरो खेतमा मैले रोपेको काँक्रो कुहेर गइराखेको छ लकडाउन भनेर, तपाईँ भारतबाट आएका तरकारीहरू क्वारेन्टाइन चेक नगरिकन पठाउनुहुन्छ। तपाईँले देशहितको काम गर्नुभएको छ। त्यति मात्रै होइन, अहिले तपाईँ राष्ट्रपतिलाई करोडौँको कार्पेट हाल्नुहुन्छ। ती स्वास्थ्यकर्मीहरूलाई एक एक हजारको कोरोना स्वास्थ्य बिमा गरिदिएको भए देशलाई कति फाइदा हुन्थ्यो। अहिले कार्पेट टेक्ने बेला हो। यस कारणले गर्दाखेरि सरकारमा राज्य सत्तामा बसेर 2/3 बहुमत मैले प्राप्त गरेको छु भनेर जे भनेको छ, यो नेपाली जनताको विश्वास न प्रधानमन्त्रीजीले ठान्नुभयो, किनभने मलाई भारतले हटाउन खोज्यो, न प्रचण्डजीले भन्नुभयो होइन भारतले त होइन मैले हटाउन खोजे हो भन्नु। यस कारणले गर्दाखेरि तपाईँहरू कसको लागि काम गर्दै हुनुहुन्छ? संसदीय दलमा तपाईँ संसदीय दलको बैठक बोलाएर ठिक छ, प्रधानमन्त्री परिवर्तन हुने कुरा बेलायतमा पनि मार्गरेट थ्याचरको टाइममा एउटै पार्टीका मान्छेहरू थिए। मार्गरेट थ्याचरलाई तपाईँ स्टेप डाउन गर्नुहोस् भन्दा उनले स्टेप डाउन गरिन्, जोन मेजर प्रधानमन्त्री हुनुभयो।
संसारमा हुने कुरा हो। तर जे नौटङ्की तपाईँले दुनियाँलाई देखाइराख्नु भएको छ, यो नेपाली जनताको सम्प्रभु सत्ताको खिल्ली उडाएको हो।
हजुर हजुर। वरिष्ठ अधिवक्ता भट्टराईजी, यो खास गरिकन नेपालको भनौँ न राजनीतिक इतिहास हेर्ने हो भनेदेखि अलिकति राष्ट्रभक्त लिनिङ भएका नेताहरूको हविगत चाहिँ राम्रो देखिँदैन। विगतमा पनि त्यो खालको इक्जाम्पल सेट छ हामीसँग। अनि अब जस्तो सुशील कोइरालासम्मको, मदन भण्डारीजीदेखि लिएर सुशील कोइरालासम्मलाई त्यो श्रृङ्खलामा जोड्छन् मान्छेहरूले। प्रधानमन्त्रीजीको पनि अलिकति भारतसँगको यो किसिमको टसल पछाडि उहाँमा पनि अलिकति सुरक्षा थ्रेट बढेको भनेर यहाँको एजेन्सीहरूले भनिराख्नु भएको छ। आज मात्र ब्रेकिङ भन्दा लेटेस्ट न्युज आएको छ कि उहाँको सेक्युरिटी एरेन्जमेन्ट पनि बढाइएको अवस्था छ अरे। प्रधानमन्त्रीजीको जीमा त्यस्तो सेक्युरिटी थ्रेट देख्नुहुन्छ?
यो वास्तवमा होइन भनेर ओभररुल गर्न सकिँदैन, तर जहिले पनि सत्ताको शिखरमा बसेका मान्छे र आफूभन्दा बलियो शक्तिसँग प्रतिद्वन्द्विता गर्ने मान्छेले सुरक्षा थ्रेट महसुस गर्नै पर्छ, यो शाश्वत कुरा हो। अब म त फेरि त्यो राजावादी मान्छे, अब धेरै कसैलाई डाइजेस्ट होस् कि नहोस्, राजा वीरेन्द्रले 52 सालमा तत्कालीन संसदले नागरिकता विधेयक पास गर्दाखेरि राजा वीरेन्द्रले सुप्रिम कोर्टमा यो विधेयकको संवैधानिकताको बारेमा प्रश्न उठाएर गरे, त्यो विधेयक काम लागेन। अनि नेपालमा जति जति पटक राजनीतिक परिवर्तन भए सधैँ नागरिकताको प्रश्न उठ्या छ, अनि अहिले पनि नागरिकताको प्रश्न उठ्या छ। लिपुलेख लिम्पियाधुराको बारेमा एक ठाउँ भएको हाम्रो संसद, हाम्रो प्रतिनिधि सभा नागरिकताको बारेमा काङ्ग्रेस, मधेसवादी दल र अरू के के भए त्यो कुराहरू, र त्यो विधेयक राजा वीरेन्द्रले सम्बोधन नगरेको कारणले वंश विनाश भयो, कालान्तरमा राजतन्त्रै समाप्त भयो। अहिले फेरि नागरिकताको विधेयक उठ्या छ। त्यसकारणले गर्दाखेरि सेक्युरिटी थ्रेट छैन म भन्दिनँ। मैले अघि तपाईँलाई भने, मुकुन्द नरवणेले, भारतका सेनापतिले भन्नुभयो अहिलेको यो नेपालको स्टेप, लिपुलेकवाला स्टेप चाहिँ कसैको इसारामा भनेर चाइनिज कुरा गर्नुभयो। म तपाईँलाई फेरि निवेदन गरौँ, नेपालको प्रधान सेनापति भारतको प्रधान सेनापतिको मानार्थ प्रधान सेनापति हुन्छ, अनि भारतको प्रधान सेनापति पनि नेपालको मानार्थ प्रधान सेनापति हुन्छ।
एकदमै।
एउटा मानार्थ प्रधान सेनापतिले अर्को देशको कार्यकारी प्रधान सेनापतिको देशमा उनीहरूले केही काम गर्यो भने यो चीनको इसारामा गरेर लागेको भन्न मिल्छ? यसै कारणले हामी कति सुरक्षा थ्रेटमा छौँ त्यो आफ्नो ठाउँमा छ। मलाई लाग्छ यहाँ धेरै मान्छेहरू त्यस प्रकारको सुरक्षा थ्रेटमा होलान्, तर प्रश्न के हो भनेदेखि तपाईँले आफ्नो शिर नझुकाइकन अर्काले तपाईँको ढाडमा टेक्न सक्दैन।
हजुर।
हामी 12 बुँदे समझदारी गर्न त्यहीँ पुग्छौँ। हामी महाकाली सन्धि गर्दाखेरि महाकाली नदी आधा हो, महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने को हो? केपी ओलीजी पनि हो। विगत त तपाईँले अब ओभररुल गर्न सक्नुहुन्न नि, तर सुगौली सन्धिको तपाईँले दफा 5 को कुरालाई हेर्नुभयो भने नेपालका राजा काली नदी पारीको सम्पूर्ण भूभाग परित्याग गर्छन् भनेर 1816 भनेको छ।
एकदम।
काली नदी पारीको भूभाग, जलभाग होइन नि, भूभाग परित्याग गर्छन्। अनि यिनै नेपालका नेता होइनन्? दिल्लीमा महाकाली सन्धि गर्दाखेरि महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने। अनि अहिले सुरक्षा थ्रेट आउन सक्छ, आयो होला।
हजुर।
तर फेरि पनि म तपाईँलाई निवेदन गर्छु, 60,000 जुन सत्य निरूपण तथा मेलमिलाप आयोगमा उजुरी परिराखेका छन्, ती मान्छेहरू, ती पीडकलाई चाहिँ तपाईँ सिंहदरबारमा राखेर सलाम गर्ने, पीडित चाहिँ सडकमा नाम्लो बोकेर मर्ने, कहिले पाउने न्याय?
हजुर।
यसै कारणले गर्दाखेरि एकपछि अर्को नेपालमा राजनीति गर्छु भन्ने मान्छेहरूले, म तपाईँलाई निवेदन गरौँ, एउटा कुनै हर्स रेसमा तपाईँ पनि जानुभयो, म पनि गएँ, घोडा चढेर कहीँ पुग्दा तपाईँ म जितेँ भट्टराई सर तपाईँ हार्नुभयो भन्नुहुन्छ नि, तर जितेको त घोडाले हो नि, तपाईँले होइन नि। घोडालाई थाहा हुन्छ मैले जितेँ, कसले कुदाइराखेको छ? अनि प्रधानमन्त्रीजी देख्नुहुन्छ मेरो विरुद्धमा कहाँ कहाँ मिटिङ भए मलाई थाहा छ, हिजो तपाईँलाई ल्याउन पनि कहाँ कहाँ मिटिङ भएको थियो देख्नु भएको थियो होला नि। यसकारणले हामीले जानेर नजानेर हेर्नुहोस्, हामी जुनसुकै राजनीतिक दलको मान्छे होलाौँ, जुनसुकै विचारको मान्छे होलाौँ, सबभन्दा पहिले हिजो त हामीले गान गाउँथ्यौँ, पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुके। अहिले तपाईँले राष्ट्रिय गान के बनाउनु भएको छ?
सय थुङ्गा फुल,
सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। तपाईँले टिस्टा किल्ला काँगडा छोडिदिनु भयो है, तपाईँले कालापानी पारेको चाँदनी दोधारा पनि छोडिदिनु भयो है, यो राष्ट्रिय गीत हो। अनि त सयौँ थुङ्गा फुल तपाईँ हामी सम्पूर्णलाई एकताको सूत्रमा आबद्ध गर्ने के हो? हाम्रो हिन्दुत्वको पहिचान समाप्त गरिदिनु भयो, हाम्रो गुठीको पहिचान समाप्त गरिदिनु भयो। गर्दा गर्दा अब त विदेशी ज्वाइँलाई नागरिकता दिएर मेरो छोरी विदेशीसँग बिहा गर्छे, त्यो क्यान्डल होला, टेम्पर होला, कोनि के होला, अनि त्यो ज्वाइँ साहब आएर अस्ति सरिता गिरीले त हिन्दीमा मात्रै बोलिन्, अब त्यो ज्वाइँलाई पनि नागरिकता दिनुहोस्। हाम्रो संसदमा आएर उसले म त बाइबल मात्रै पढ्न जान्दछु, नेपाली पढ्न जान्दिनँ भनेर अब क्रिस्चियनिटीको शपथ ग्रहण गर्छ। कहाँ पुगेका छौँ हामी?
गम्भीर मोड छ सर
हो, यसैले सेक्युरिटी थ्रेटको कुरा जे तपाईँले गर्नुभयो नि, त्यस कारणले यो नागरिकता लगायतका, लिपुलेख लगायतका विषयमा, एमसिसी लगायतका विषयमा यी यति धेरै विषयहरू छन्। तपाईँहरू अलिकति क्षमा चाहौँ, उमेरको हिसाबले युवा हुनुहुन्छ, यस्तै हिसाबले गर्दा नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, यो सयौँ थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो? तपाईँले त्यसको बारेमा प्राउड अफ नगर्ने?
पृथ्वी।
हामी कसको कारणले नेपाली भयौँ त्यसलाई पनि प्राउड अफ नगर्ने? भारतमा जाने र महात्मा गान्धीको शालिगमा राजघाटमा गएर उहाँलाई दाह संस्कार गरेको ठाउँमा प्रणाम गर्ने, नेपालमा आएर पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हान्ने होइन? यसै यही होइन राष्ट्रियता? अनि प्रधानमन्त्रीजी अहिले भन्नुहुन्छ मलाई भारतले निकाल्न लाग्यो।
हजुर सर,
हामीले बनाएको प्रधानमन्त्री हामीले निकाल्दा निकाल्ने, हामीले राख्दा राख्ने ताकत हुनुपर्छ।
एकदमै। भट्टराईजी, यो खास गरिकन अहिलेको जुन पोलिटिकल टर्मोइल छ, यो जुन सङ्कट छ नि हजुरको, यो सङ्कट र जनतामा बढेको निराशा, देशमा फेरि चरम अब समस्या, प्राकृतिक प्रकोपै भनौँ, यो विभिन्न रोगहरू पनि आइरहेछन्।
हजुर हजुर हजुर।
यस्तो बेलामा मान्छेहरूले पिक्चरमा कतै कतै राज संस्थालाई पनि खोजिरहेको जस्तो देखिन्छ, त्यो के तपाईँले महसुस गर्नुभएको छ?
अङ्ग्रेजीमा एउटा भनाइ छ, everything is possible in love, war and politics.
अच्छा
नेपालको 250 वर्षको राजसत्ता, त्यतिखेर तपाईँहरूले पनि हेर्नुभयो भने गिरिजाप्रसाद कोइरालाजी जुलुसको नेतृत्व गर्दा 7 दलको नेतृत्वमा 200 मान्छे हुँदैन थियो। गर्दा गर्दै त्यो परिवर्तित भएर के भयो, अहिले तपाईँ हाम्रो अगाडि जगजाहेर छ।
हजुर, माओवादी मिसिए नि सर।
होइन, एकैछिन, माओवादीलाई कसले लिएर आयो? संसारले माओवादीलाई आतङ्ककारी भनेको थियो, त्यसलाई राजनीतिक पोलिटिकल कलर दिनेको नेपाली काङ्ग्रेस होइन। अनि
सात दल भन्नु न सर, सात दल
पख्नुहोस् न, त्यो 7 दलको नेतृत्व कसले गर्यो? किनभने संसारमा नेपालमा अहिले पनि प्रजातन्त्रको पर्याय भनेको त काङ्ग्रेसलाई मान्छन् नि। म तपाईँलाई फेरि एउटा कुरा भन्छु, यो नेपाली काङ्ग्रेस भनेको यो देशको सेरोगेसी पार्टी हो, बुझ्नुहुन्छ नि? सेरोगेसी हो।
बुझ्छु।
अब आम जनताले बुझाउनका लागि पनि कुनै स्वास्नी मानिसले अर्काको लागि गर्भ बोक्दिने अनि बच्चा पाएपछि त्यो बच्चाको आमा हुन नपाउने हुनेछ। कलकत्तामा 2004 सालमा जन्मेको होइन नेपाली काङ्ग्रेस? अनि त्यही नेपाली काङ्ग्रेसको सदस्य होइन पुष्पकमल दाहाल त्यहाँबाट छोडेर आएका काङ्ग्रेस हुनुभयो। त्यसैले मैले सुरुमै भने हरेकचोटि हामीले आफ्नो देशको निर्णायकत्व छिमेकीसँगलाई सरेन्डर गरेका त छैनौँ। यसै कारणले गर्दा तपाईँ अमेरिकामा जर्ज वासिङटनको शालिग लात्ताले हानेर किन फुटाइँदैन? अमेरिकाको नोटमा इन गड we trust भनेर डलरमा लेखाएको हुन्छ, हरेक त्यहाँका राष्ट्रपतिहरूको फोटो छापेको हुन्छ त। तपाईँको देशको उसमा हेर्नुहोस् त, त्यो हिमालको फोटो, हिमाल त चिनमा पनि त छ नि। राष्ट्रिय एकता अखण्ड, म कहिलेकाहीँ भन्ने गर्छु, मासु खाने मान्छेले बाख्रै टोकेर खाँदैन के? बाख्रो काट्छ, छुल्याउँछ, टुक्र्याउँछ, कोनि के के गर्छ, मासु पार्छ, पकाएर खान्छ। खसी काटेर मासु चाहिँ हुन्छ, मासु जोडेर चाहिँ खसी हुँदैन नि। तपाईँले देशलाई सङ्घीयतामा विभाजन गर्नुपर्ने, जातमा, धर्ममा, वर्गमा, वर्णमा। राजा महेन्द्रले भनेका थिए सम्पूर्ण नेपालीलाई कसुर अनुसार एउटै सजाय होस्। अहिले हेर्नुहोस् त जातीय आधारमा।
हजुर,
अनि अब तपाईँ समानुपातिक कोही मान्छे लिएर आउनुहुन्छ जातीय आधारमा, अनि त्यहाँबाट होइन म त दलितको कोटामा म मन्त्री भएँ भने, अनि तपाईँ त दलितको कोटामा आउनु भएको होइन, म मन्त्री भए मलाई दलित भन्छस् भने, यो के हो भने?
के बनाउनु भएको छ तपाईँले मुलुक? यसले गर्दा नेपाली जनतालाई जातमा, धर्ममा, भातमा, सम्प्रदायमा विभाजन गरेर नेपाल बलियो हुन्छ?
हुँदैन।
यसै कारण अहिले पनि तपाईँ भन्नुहोस्, मलाई क्षमा राख्नुहोला, एउटा कुनै तपाईँ र म एउटै स्कुलमा पढ्यौँ, म चाहिँ फर्स्ट क्लास पास भएँ, तपाईँ चाहिँ फेल हुनुभयो भने हाम्रो आङ्काजी शेर्पाजीहरू भयो भने ए त्यो बाहुन पनि मास्टर थियो, विद्यार्थी पनि मास्टर थियो, त्यो फर्स्ट भयो, हाम्रो भोटे राईलाई त कहाँ दिन्थ्यो र, हामी त फेल भइहाल्यो नि। फेरि म तपाईँलाई निवेदन गरौँ, त याद रहोस्, यो देशमा तपाईँले गणतन्त्र ल्याउँदा पहिलो उपराष्ट्रपति राष्ट्रपति हुनुभयो, राम उपराष्ट्रपति हुनुभयो परमानन्द झा।
हजुर
मैले किन कुरा उठाइराखेको छु भने परमानन्द झा यो देशको सर्वोच्च अदालतको न्यायाधीश भएर निस्किनु भएको मान्छे। उहाँले उपराष्ट्रपति भएपछि के भन्नुभयो थाहा छ?
हजुर,
म नेपाली पढ्न जान्दिनँ, नेपाली शपथ ग्रहण गर्दिनँ, हिन्दीमा शपथ ग्रहण गर्छु भन्नुभयो। त्यही अपेक्षा थियो यो 62-63का मान्छेहरूले जुन आन्दोलन गरे।
पक्कै थिएन त्यो त।
अनि यसैले गर्दा देश, अघि मैले त्यही खसी काटेर मासु, देश समाप्त गर्नु पर्यो भने त्यहाँको धर्म, संस्कृति, सभ्यता, त्यहाँका जनताका बीचको विभेद, मैले तपाईँको घर कमजोर बनाउनु पर्यो भने तपाईँको भाइलाई, बहिनीलाई, दुलैलाई ए यति पनि गर्न सकेन फल्नाले, म गरिदिन्छु त्यो त सधैँ तपाईँको घरमा झगडा।
हजुर,
यस कारणले गर्दाखेरि यो अहिलेको राज्य प्रणालीले नेपाली जनताको समस्यालाई सम्बोधन गरेन। पटक पटक नेपाली जनता कायल भए बाबा, सर्वहाराको अधिनायकवाद मान्छु भन्ने मान्छेहरूलाई 94% हिन्दू भन्नेहरूले 2/3 नजिक भोट दिए, त पनि हेर्नुहोस् त नाटक, यही गर्नलाई तपाईँले भोट दिएको। अनि अहिलेको झगडाले तपाईँले लिपुलेख लिम्पियाधुरा आफ्नो ल्याउन सक्नुहुन्छ, नागरिकता आफ्नो नाउँ उसमा यो विधेयक पास गर्न सक्नुहुन्छ, ललिता निवास बेचेर खाने मान्छेहरूलाई कारबाहीमा ल्याउन सक्नुहुन्छ, विष्णु पौडेल लगायतका मान्छेहरूलाई। अनि त्यहाँबाट यो व्हाइट बडीका भ्रष्टाचार।
फिर्ता गरिदिनु भयो त विष्णु पौडेलले त फिर्ता गर्नुभयो त सर जग्गा,
एकछिन एकछिन एकछिन, मैले तपाईँलाई काटिदिएँ अनि त्यहाँबाट खुकुरी फिर्ता गर्ने के भयो? मलाई मुद्दा लाग्छ लाग्दैन? फिर्ता गर्दैमा हुन्छ?
कसुर गर्नु भएको छैन त, त्यो अभियोग पत्रमा त छैन त सर,
हो एकछिन एकछिन, तपाईँले कसुर नगरेको भए फिर्ता कसरी गर्नुभयो? तपाईँका नाउँमा दर्ता रहेछ र त्यो प्रधानमन्त्री निवासको जग्गा रहेछ र फिर्ता गर्नुभयो भने कसुर हो कि होइन? होइन भने किन फिर्ता गर्नुभयो?
उहाँ विरुद्ध मुद्दा छैन त सर,
मुद्दा नलगाउँदा तपाईँले प्रिय विजय गजदारलाई लगाउनु भयो, माधव नेपाल र उहाँलाई किन लाउनु भएन?
प्रश्न उठ्छ।
हो, यसै कारणले गर्दाखेरि तपाईँले हेर्नु पर्यो नि, राज्य सत्तामा बसेका मान्छे, म तपाईँलाई गरौँ, राजा वीरेन्द्रले त अधिराज कुमार धीरेन्द्रले तलमाथि गर्यो भनेर उसको श्रीपाँचै खोजिदिएको थियो। अहिले हेर्नुहोस् त, यो ओम्नी उसको यो औषधि प्रकरण खरिदमा रक्षा मन्त्रीजीको छोरा र विष्णु पौडेलजीको छोराहरू मिलेर यो सब गतिविधि भएको छ भन्ने सार्वजनिक भयो। यसरी तपाईँ, हामी देवादिदेव महादेव मान्छौँ नि, अमृत निस्किँदाखेरि सबैले पिए, विष निस्किँदा कसैले पिएन।
हजुर,
महादेवले हलाहल पिएर घाँटीमा सर्प बेर्नु पर्यो। अमृत पिउनेहरूको हिसाब छैन, तर घाँटीमा सर्प बेरेको चाहिँ महादेव महान भए नि। यसै कारण राजनीति भनेको विष पिएर अमृत ओकल्ने पेसा हो। तपाईँ खुरु खुरु लखनऊ लुट, यो सम्पत्तिको हिसाब निकाल्नुहोस् त कहाँ कहाँ आउँछ। 3 तोला सुन र 1 कट्ठा जग्गा हुने मान्छे श्रीमतीको उपचार गर्नलाई युरोप र अमेरिकामा जाने, अनि तपाईँ सडकमा नाम्लो र बोरा लिएर खाना नपाएर मर्ने, अनि अहिले प्रधानमन्त्रीको लागि झगडा गर्ने। यो नेपाली जनताका प्रतिनिधि हुन् यिनीहरू? विचार गर्नुपर्छ।
जनताले चुनेर उहाँहरूलाई नै पठाउनु भएको छ सर।
एकछिन एकछिन, जनताले उहाँहरूलाई, मैले अघि भने 72 सालमा संविधान निकाल्दाखेरि हामीले संविधान निकाल्यौँ, तराईका साथीहरू भन्थे हामीले नाकाबन्दी गऱ्यौँ, तर संसार भन्थ्यो भारतले नाकाबन्दी गर्यो। यसै कारणले गर्दा एउटा स्थिर राष्ट्रवादी सरकारको लागि नेपाली जनताले तपाईँलाई जे विश्वास गरेका थिए, तपाईँ 17,000को हत्यारा मात्रै रहेछ, तपाईँले केही गर्नु भएन। तपाईँ ललिता निवास बेचेर खाने माधव नेपालजीहरू मात्रै हुनुहुँदो रहेछ। होइन भनेदेखि गोकुल बाँसकोटावाला प्रकरण के भयो त? फेरि पनि तपाईँले भन्नु होला मुद्दा त चलेन। ए मुद्दा नचल्दैमा सबै कुरा हुने हो भने त त्यो राजीव गान्धीले के कसुर गरेको थियो त? मारिदियो त। यसै कारणले गर्दाखेरि राज्यप्रतिको जवाबदेही जिम्मेदारी, जनताप्रतिको जवाबदेही र जिम्मेदारी, हिजो जुन जनताले तपाईँलाई सत्तामा पुर्यायो त्यही जनताले सडकमा पनि पुर्याउँछ।
यो अहिलेको राजनीतिक खिचातानी र जनताप्रति जनतामा भएको यो वितृष्णाले चाहिँ मुलुकलाई कहाँ पुर्याउला भन्ने कुरा नि संक्षेपमा सर।
हजुर, होइन, त्यसैले संक्षेपमा के हो भनेदेखि अहिले नेपाली जनताले एउटा स्थिर सरकार ठिकै छ, एउटा जे परिवर्तन भयो त्यसलाई आत्मसात गरेर अगाडि बढेकै हुन्। तर के हो भनेदेखि सत्ताधारी पक्षहरूकै बीचमा विदेश परस्थ गतिविधि, प्रधानमन्त्रीजीको अभिव्यक्ति र प्रचण्डजीको अभिव्यक्ति, नेपाली काङ्ग्रेसको गगन थापा र शेरबहादुर देउवाजीहरू एमसीसी लगायतका बारेमा समर्पण गर्ने विदेशी धारणा दृष्टिकोण। तपाईँ हेर्नुहोस् न, अहिले नेपालको बारेमा कुरा गर्ने मान्छे सिद्धियो। लिपुलेक लिम्पियाधुरा कुरा गर्नुहुन्छ चाइना भन्छन्, एमसीसी कुरा गर्नुहुन्छ भारत भन्छन्, अमेरिका भन्छन्, नागरिकताको कुरा गर्नुहुन्छ भारत भन्छन्।
अमेरिका।
देशको बारेमा कसले चिन्ता गर्छ? यसै कारणले गर्दा मैले त मेरो आफ्नो विश्लेषण मैले धेरैचोटि भनेको छु, 47 सालको संविधानलाई उसको कोर्समा काम गर्न दिएको भए सायद मुलुकमा यो विखण्डन हुँदैन थियो होला। यस कारणले गर्दा यो परिवर्तन भनेको कुरा, the constitution is the changing mode of society भन्छ के।
हजुर
समाज सञ्चालनको विधान संविधान हो। संविधान जनताको चेन्जिङ मोड अनुसार परिवर्तन हुन्छ। अब जनताको मोड चेन्ज भयो, यही गतिविधिमा जनता अडिन सक्दैन। त्यसकारणले गर्दाखेरि हामीले त्यहाँबाट प्रारम्भ गर्नुपर्ने हो कि भन्ने कुरा चाहिँ अहिले देखिएको छ।
हजुर,
जस्तो तपाईँले भन्नुभयो नि प्रधानमन्त्रीजीलाई सेक्युरिटी थ्रेट, दुई तिहाईको सरकार, आखिर हाम्रो कारणले त होइन नि, बाह्य कारणले हो। अब प्रधानमन्त्रीजीको सुरक्षा गर्नलाई पनि बाहिरैबाट सुरक्षा सैन्य निकालेर आउने हो कि होइन भने त
यहीँबाट बढाइसक्नुभयो त, सेक्युरिटी फोर्स एड गरिसक्नु भएको छ।
होइन। एकछिन एकछिन, मैले त्यसरी निवेदन गर्न खोजेको कुरा के हो भने हाम्रै सेक्युरिटी संस्था शक्तिले यो कुरा गर्नुमा त विवादै भएन। मैले अघि मुकुन्द नरवणेले भनेको कुरा र नेपालको प्रधान सेनापतिको कुरालाई ट्याली मात्रै गरेको हो।
हजुर
यसै कारणले गर्दाखेरि यत्रो प्रधानमन्त्रीलाई सुरक्षा थ्रेट हुने, तपाईँ स्विडेनमा हेर्नुभयो भने त्यहाँ मन्त्रीहरू साइकल चढेर अफिस जान्छन्। मैले घुमेको छु, हेरेको छु मैले त्यहाँ। तर यहाँ हेर्नुहोस् त हामी कहाँ किन यत्रो डर, लुट छ, खसोट छ, भ्रष्टाचार छ, पाप छ, अत्याचार छ। ओह, यस कारणले गर्दा यो राज्य व्यवस्थाको विकल्पमा जनताले सोच्यो भने त्यसलाई अन्यथा भन्न मिल्दैन।
सर, अमूल्य समय दिनुभयो यो गहन विश्लेषणको लागि। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि आम सञ्चार मार्फत मेरो कुरा भन्न दिनुभयो र नेपाली जनतालाई सुसूचित हुने काममा तपाईँहरूले जुन निरन्तर आफूलाई संलग्न समर्पण गर्नुभएको छ, आम सञ्चार जगतलाई हार्दिक नमन, धन्यवाद।